धेरै रुन मन लाग्यो त अब के हुन्छ के हुन्छ पछि है, एउटा छोरी छ होइन हाम्रो पनि, त्यही भएर दुःख लाग्छ मलाई त। हस् त।
म त रोइदिएको पनि थिएँ आमालाई सम्झेर।
मेरो साथीहरू हामी सँगै आएको थियौँ होइन, सबै रोए, कसलाई सम्हाल्नु, आफै रोएको छु, आफूलाई सम्हाल्ने कोही भएन, केटाहरू सबै रोएको रोए। केटा मान्छे भएर पनि यसरी रोएको भएदाखेरि अलिक नमजा होला, तर छुनी नै बनाउनु भएको छ आमाप्रति एकदमै लभ you हुन्छ।
के भन्नु
एकदम एकदम एकदमै राम्रो एकदम। अब हामीलाई चाहिँ नि अब बल्छी धुर्वेको चाहिँ नि अब उहाँले चाहिँ सङ्घर्ष गरेर अब सफल होइन्छ, अब मेहनत गर्नु पर्यो भन्ने चाहिँ सन्देशमूलक देखियो। पार्ट टू पनि चाहियो।
आफ्नो मृगौला बेचेर छोरा बचाएको गुड।
एकदम राम्रो लाग्यो, मृगौला बेचेर आफ्नो छोरालाई बचाएकोमा एकदम राम्रो लाग्यो, रुनु लाग्यो।
रुनु भयो?
रोयो भयो नानी रोयो।
के कुराले बढी मन छोयो त तपाईँलाई?
त्यो मृगौला बेचा भएर छोराले दुःख पाएको भएर मिल्छ।
तपाईँले चाहिँ आफ्नो सन्तान
म त आज दोस्रो दिन हेर्न आएको, रुँदासम्म रोयो।
के कुराले तपाईँलाई यस्तो तानिरहेछ गोबर गणेशले कि हेरिराख्नु भएको छ, दोस्रो चोटि हेरिसक्नु
अब के कुरा भन्दाखेरि होइन, हरेक आमाले एउटा आफ्नो सन्तानको भविष्यको लागि कतिसम्म दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ होइन। भनेपछि आज हरेक सन्तानले चाहिँ आफ्नो आमाको त्यो दुःख, त्यो सङ्घर्ष जुन आफ्नो सन्तानको सफलताको लागि गर्नुभएको छ नि, त्यो आज हरेक सन्तानले बुझेर यो फिल्म हेर्न आउनुपर्छ भन्छु है। म त दोस्रो चोटि आएँ, अझै अर्कोचोटि नै आउने हो।
तपाईँ चाहिँ आफ्नो मम्मीलाई कति सम्झिनुहुन्छ यो फिल्म हेरेर?
यो त सोध्नु नै पर्दैन, यो त कति भनेपछि अहिले मात्रै म फ्रेस भएको छु है यहाँ भेटेर मान्छेहरूलाई, नत्र दोस्रो दिनमा पनि म यति धेरै रोएँ कि आमालाई त कति सम्झिन्छु, कति सम्झिन्छु।
हजुरको मम्मी?
मेरो मम्मी नि गाउँमै हुनुहुन्छ नि त। अनि सेम त्यही फिल्मको र मेरो उस्तै उस्तै छ कि आमा गाउँमा, छोराछोरी सहरमा। यो सहरको पीडा त सबैले भोगेको छौँ र हाम्रो जीवनमा पनि मेल खान्छ होइन। त्यही भएर एकदम बवाल छ, सबैले हेर्न जरुरी छ, फेरि पनि हेर्नु होला। म दोस्रोचोटि आएँ, फेरि पाँचौँचोटि आउँछु ल।
एउटा आमाले सन्तानको लागि चाहिँ नि कतिसम्म गर्न सक्छ भन्ने कुरा र छोराले पनि गरेको छ नि त।
म अस्ति पनि आएर गोबर गणेश हेरेर गइसकेको थिएँ, अनि फेरि पनि दोहोऱ्याएर आज बल्छी दादाको मुभी फेरि रिपिट गरेर हेर्न आएकी छु। एकदमै जतिचोटि नै हेरे पनि मन छोइराख्ने, एकदमै रोइराख्न मन लाग्ने होइन। आमाले गरेको जुन त्याग र छोराले गरेको त्याग मुभी एकदमै राम्रो छ, आइदिनु होला। अहिलेसम्मको बेस्ट मुभी बनाएको छ गोबर गणेश। बल्छी दादाको मुभी सबैजना हेरिदिन आइदिनु होला है, एकदमै राम्रो छ।
खतरा त्यो मुभी, फेरि फेरि यस्तै बनाउनु पर्यो।
के चाहिँ मन पर्यो पनि भन्नु?
किडनी बेचेको खतरा लाग्यो, किडनी बेचा अनएक्सपेक्टेडली सबैजना आइदिनु भयो है।
अनि सुन्नु न, आफ्नो आमालाई सम्झिनु भयो कि भएन?
म त रोइदिएको पनि थिएँ आमालाई सम्झेर।
रुनु भयो? अनि किडनी बेचा खतरा लाग्यो भन्नुहुन्छ?
खत्रै थियो, सबै खतरा। खतरा छ मुभी, खतरा बबाल। हजुर।
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो,
एकदमै राम्रो।
कस्तो
ठिक छ, ओभरअलमा ठिक छ, ओभरअल
राम्रो लाग्यो। राम्रो
हजुर, एकदम राम्रो छ।
के मन पर्यो त्यस्तो हजुरलाई?
होइन, उहाँ हाम्रो दाइ पनि हुनुहुन्छ होइन, गोर्खाको दाइ हो, म चिन्छु पनि। अनि उहाँको सबै कुरा राम्रो छ मलाई। अब पर्सनली अब यो कुरा भन्दा पनि ओभरअल सबै कुरा राम्रो छ। हस्, thank you.
कस्तो लाग्यो?
साह्रै राम्रो छ, एकदम धेरै राम्रो छ, एकदम।
कस्तो लाग्यो सर?
धेरै राम्रो,
धेरै नै राम्रो, एकदम मजा आयो।
राम्रो छ, राम्रो छ।
मजा आयो,
मजा आयो, एकदम राम्रो छ, राम्रो छ।
हो, के कुरा मन पर्यो त?
लास्टको पार्ट मन पर्यो हजुर।
कस्तो लाग्यो बच्चा पार्टीलाई?
राम्रो।
राम्रो लाग्यो? मन पर्यो?
मलाई सानो भाइ।
सानो भाइ?
सानो भाइ।
कस्तो लाग्यो सानी बहिनीलाई?
राम्रो लाग्यो भन न, राम्रो लाग्यो भन्छौ न। हेरे हेरे, एकदम राम्रो छ फिल्म।
एकदम राम्रो हो, राम्रो। हामीलाई रुनमुन लाग्यो। अब आमाको कहानी, छोराको कहानी होइन, एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
आमालाई कतिको सम्झिनु भयो?
एकदम। मेरो आमा अझै हुनुहुन्छ, हुन्छ, सम्झिरहेको छ आमालाई, यस्तो नहोस् भनेर।
अझै
एकदमै राम्रो छ। आमाले छोराछोरीको लागि
धेरै राम्रो लाग्यो। लाग्यो आमा।
कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो।
एकदम बबाल बबाल।
तपाईँ कताको आमा?
म यतैको हो।
होइन, यता जुम्लाको आमा आउनु भएको थियो कि भर्खर, त्यही भएर। कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
हो, हजुरलाई के मन पर्यो?
एकदम राम्रो। राम्रो लाग्यो धेरै।
फिल्म राम्रो, फिल्मले धेरै रोयो।
कस्तो लाग्यो?
बल्छी दाइलाई एउटा गुनासो छ, धेरै नै धेरै रोउनु भयो दाइले।
हजुर।
एकदम thank you so much.
अहिले यहाँ आउनु भएको छैन, बल्छी दाइलाई के मेसेज छ? उहाँ चितवन जानु भएको छ।
होइन, यो फिल्म सबैले हेर्नु होला, हेर्नै पर्ने फिल्म रहेछ। जसले हेर्नुहुन्न ठुलै भुल हुन्छ।
हजुरले चाहिँ आफ्नो आमालाई कतिको सम्झिनु भयो?
धेरै नै सम्झेँ, धेरै सम्झेँ, धेरै नै भावुक भएँ। मेरो साथीहरू हामी सँगै आएको थियौँ होइन, सबै रोए, कसलाई सम्हाल्नु, आफै रोएको छु, आफूलाई सम्हाल्ने कोही भएन। केटाहरू सबै रोएको रोए। केटा मान्छे भएर पनि यसरी रोएको भएदाखेरि अलिक नमजा होला, तर छुनी नै बनाउनु भएको छ आमाप्रति एकदमै लभ you हुन्छ।
के भन्नु
होइन, सेम टु सेम छ कि घरको मेरो आमा र उहाँको आमा, उहाँ जुन पात्र छ नि आमामा केही फरक छैन कि, सेम छ।
हजुरले काठमाडौँ लिएर आउनुभयो त मम्मीलाई?
मैले धेरै पटक लिएर आएको छु, धेरै पटक आउनुहुन्छ, बिरामी हुँदा उपचार गराउँछु होइन। म त सोचेको थिएँ त्यो खुसी चाहिँ आमाले देख्न पाउनुहुन्छ, जुन छ नि पात्रले गर्नुभएको नि बल्छी दाइले, त्यो पात्र चाहिँ आमाले जुन देख्नुहुन्छ भनेको देख्न पाउनु भएन।
तर तपाईँको खुसी त अब मम्मीले हेर्न पाउनुहुन्छ नि त।
हेर्नु भएको छ। जस म चाहिँ मेरो आमाको सपना चाहिँ हास्य कलाकार बनेर जस खेल्ने सपना थियो। मैले जति छु मलाई चिन्नुहुन्छ घिरौले भनेर गाउँघरमा आमालाई ए घिरौलेको आमा भनेर चिन्नुहुन्छ, त्यही नै म खुसी छु, मेरो खुसी नै त्यही हो।
आमा त्यो कुरामा आमा पनि त धेरै खुसी हुनुहुन्छ होला नि त।
धेरै खुसी हुनुहुन्छ। आज बल्छी दाईको फिल्म बेस्ट छ कि, सबैले हेर्नु होला है, यति भने मैले। हस्।
लगाइदिउँ, तपाईँको साउन्ड बढी आयो हामीलाई।